नमस्कार, हामी आज यहाँनिर भेला भएका छौँ पश्चिम बंगाल आगनवाड़ी कर्मी और सहायिका कल्याण समितिको पक्षबाट। यहाँनिर हामी तीनवटा प्रोजेक्टबाट हामी आएका छौँ। यहाँ हुनुहुन्छ खरसाङ प्रोजेक्टबाट सङ्गीता खड्का, खरसाङ प्रोजेक्टको प्रेसिडेन्ट हुनुहुन्छ। यहाँ हुनुहुन्छ सुकिया प्रोजेक्टको प्रेसिडेन्ट हुनुहुन्छ फुर्बाकिमा बहिनी है। म स्वयं आशा हिङमाङ, पुलबजार पुल बिजनबारी आइसिडिएस प्रोजेक्टको दार्जिलिङ ब्लकको म प्रेसिडेन्ट। र हामी यहाँनिर आज यहाँनिर भेला हुन भएका छौँ। हाम्रो धेरै बहिनीहरू यहाँनिर आउनु भएको छ, हजुरहरूले देख्नुहुँदैछ। र हामीलाई पटक पटक तपाईँहरूको अगाडि तपाईँहरूको माध्यमबाट हामीले यो कतिवटा कुरोहरू हाम्रो सरकार समक्ष राखिसकेका छौँ। तरै पनि अब कतिवटा कुरोहरू एकदमै हाम्रो आइसिडिएसको पक्षमा चाहिँ सरकारले पनि, हामीलाई लाग्छ सरकारले पनि अनसुना नै गरेर बसेको छ। र आज मेन हामी यहाँ भेला हुनुको तात्पर्य चाहिँ के छ भनेदेखिको, हाम्रो हजुरहरूलाई थाहा भएको कुरो, सबैलाई थाहा भएको कुरो, हामी एउटा अनेरियम बेसिसमा काम गर्ने कर्मचारी हो है। हामीलाई एउटा सम्मान भत्तामा राखेको हो, तर हाम्रो काम हेऱ्यो भनेदेखि सम्मान भत्ताले सुहाउँदिलो छैन है। हामी बहुतै बेसी काम गर्ने कर्मचारीहरू हो, विभाग हो आइसिडिएसको। र आज यहाँनिर हाम्रो पटक पटक विगत झन्डै 3-4 महिनादेखिको हाम्रो जुन चाहिँ अनेरियम छ, हाम्रो अनेरियम कस्तो हुन्छ भनेदेखि, यो मासिक भत्ता कस्तो हुन्छ भने सेन्ट्रलको र स्टेटको 40-60% रेसियोमा चाहिँ चल्छ। यो 60% र 40%मा चल्ने यो एउटा हाम्रो यो हो है, प्रोजेक्ट हो। र आज यहाँ आएर स्टेटको पनि हामी 4,500 पाउँछौँ। हाम्रो मासिक एउटा भत्ता 4,500 स्टेटले पनि दिन्छ। अहिले 40-60को उसमा छैन, अहिले 50-50मा छैन, 50-50मा छ। खासमा सेन्ट्रल गभर्मेन्टको चाहिँ 60 हुनुपर्ने हो, 40% चाहिँ स्टेट गभर्मेन्टको हुनुपर्ने हो। 100मा चाहिँ 60 रुपियाँ सेन्ट्रल गभर्मेन्टले दिनुपर्ने हो र 40 रुपियाँ चाहिँ हाम्रो स्टेट गभर्मेन्टले दिनुपर्ने हो। तर आज यहाँनिर 50-50 4,500 स्टेट गभर्मेन्टले दिन्छ अनि हामीलाई 4,500 सेन्ट्रल गभर्मेन्टले दिन्छ। र त्यो 4,500 दुईपट्टिबाट दिएको राशिलाई मुष्ट गर्दाखेरि चाहिँ मात्र 9,000 पैसा हामी पाउँछौँ मासिक। अनि हाम्रो हेल्पर बहिनीहरूले केवल मात्रै 6,000 पैसा पाउनुहुन्छ, हामी वर्करले 9,000 पाउँछौँ। र हाम्रो सेन्टरहरूमा अहिले यस्तो छ, जुन चाहिँ पकवान हामी नानीहरूलाई दैनिक रूपले जुन चाहिँ भोजन हामी दिन्छौँ, जुन चाहिँ हाम्रोमा एउटा सेड्युल छ, जुन चाहिँ हाम्रो मेन्यु छ, त्यो हिसाबले हामी नानीहरूलाई खाना दिँदाखेरि हामीले अन्डा दिनु पर्यो। हामीले अन्डा प्रत्येक दिन दिँदाखेरि हाम्रो पैसाले हामीले किनेर दिनुपर्छ। अब त्यस्तै कतिवटा सेन्टरमा हामी त वर्कर हो, हामी त 9,000 पैसामा 4,500 पाएको हुन्छौँ, हामी एउटा वर्करले हामीले दिएको छौँ होइन। हाम्रो हेल्पर बहिनीहरूले पनि कतिवटा सेन्टरहरूमा चाहिँ के गर्नुहुँदैछ, हेल्पर बहिनीहरूले चलाउनुहुन्छ, त्यहाँ वर्कर छैन। र हेल्पर बहिनीहरूले पनि त्यो थोरै पैसामा पनि उहाँहरूले पनि आफ्नो गोजीको पैसा खर्चिएर चाहिँ उहाँहरूले पनि नानीहरूलाई हामी पोषण दिने काम गर्छौँ। हामी खाना दिने, दैनिक रूपले भोजन दिने काम हामी गर्भवती महिलाहरूलाई अनि हाम्रो प्रसुति आमाहरूलाई 0 to 6 कोमा आउँदाखेरि प्रसुति आमाहरू आउनुभयो 6 महिनासम्म है, त्यहाँबाट 7 महिनादेखिको 6 वर्षसम्मको नानीहरूलाई हामी त्यसरी खाना खुवाइरहेको छौँ। तर सरकारले यत्रो महँगाइमा पनि सोच्दैन कि यो आइसिडिएसले चाहिँ आफ्नो गोजीले कसरी चाहिँ यो सेन्टर चलाउँदैछ भनेर सोच्दैन सरकारले। र कतिवटा जग्गा त अझै हाम्रो दार्जिलिङमा त्यसरी एउटा veg bill, fuel bill, veg बिलहरू कतिवटा रोकिएको त्यति हाम्रो छैन दार्जिलिङमा। कतिवटा एरियामा त विगत कति महिनादेखिको भेज बिलहरू डल्लै रोकिदिएको छ, दिएकै छैन। र यसरी नै अब हालमा के भयो भने हामीलाई ग्यास दियो गभर्मेन्टले, ग्यास चुल्हा र ग्यास सिलिन्डर हामीलाई प्रोभाइड गर्नुभयो सरकारको तर्फबाट। र हामी दार्जिलिङ एरियामा त मोटामोटी हामीले पाइसकेका छौँ। कतिवटा एरियामा चुल्हा पायो, ग्यास पाएको छैन। ग्यास कसैलाई लगिदियो भने बाटोमा लगेर राखिदिन्छ। आइतबारको एक दिनको छुट्टीमा पनि लु तिम्रोमा ग्यास आएको छ, तिमी लिनु जाऊ, सेन्टरमा हाल्नु जाऊ भनेर हामीलाई त्यसरी म्यासेज आउँछ। र हामी यति साह्रो दुःखमा, यति साह्रो कष्टमा हामीले यो काम गरिरहेका छौँ। र यो कतिवटा कुरोहरू हामी तपाईँहरूको माझबाट भन्न चाहन्छौँ। र हामीलाई हेर्नुहोस्, 9,000 जुन चाहिँ पैसा थियो, 9,000 पैसामा हामीलाई 450 रुपियाँ 2 तारिक पसेको है, 2 तारिक 4 तारिक यसरी पसेको छ अस्तिको महिनाको। आज तपाईँको 22 तारिक भइसक्यो, 450 रुपियाँ पैसा, 4,500 रुपियाँ हाम्रो पसेको छैन फेरि पनि।
तपाईँहरूको 9,000मा चाहिँ आधी सेन्ट्रलले आधी स्टेटले भयो, 4,500 तपाईँहरूको पसिसक्यो, 4,500 पसेको छैन।
स्टेटले। हजुर, पोसेकै छैन। आज 22 तारिक भइसक्यो, पोसेको छैन। अब यो बिचमा के भयो भनेदेखि ग्यास दियो हामीलाई, रासन आउँछ, रासन बाटोमा फ्याँकिदिएको हुन्छ, त्यहाँबाट कुल्ली लाएर बोकेर लगेर सेन्टरमा दिनुपर्छ, त्यसको क्यारिङ चार्ज हामी पाउँदैनौँ। ग्यास ल्याएर बाटोमा राखिदिएको छ कतिजनाको, हाम्रो धेरैको दार्जिलिङमा त धेरैको त्यस्तो भएको छैन, तर हाम्रो कति बहिनीहरूको सेन्टरहरूतिर त्यो भएको छ कि बाटोमा लगेर राखिदिनु, सेन्टरमा आफ्नो पुऱ्याउनुपर्छ। भनेपछि त्यो 4500 पनि हामीले आइसिडिएसमा नै खर्चिँदैछौँ। हामीले हाम्रो बालबच्चालाई त्यो 4500 रुपियाँबाट हामीले बालबच्चालाई हामीले केही पनि गर्न सकेको छैनौँ, आइसिडिएसमा खर्चिँदैछौँ। र अर्को कुरो, वर्षमा एकखेप हामीलाई भाडा दिने गर्छ, घर भाडा, जसको चाहिँ सेन्टर आफ्नो छैन, जसले रेन्टमा भाडामा लिएर बसेको छ उहाँहरूले भाडा पाउनुहुन्छ 450 रुपियाँ, होइन, 450 मात्रै हामी भाडा पाउँछौँ।
450,
तर हामीले फिल्डमा एउटा घरको रेन्टमा लिँदा 1500 2000 गोजीबाट हामीले पैसा थपेर 450मा थपेर रेन्टमा हामीले घर लिएर हामीले चलाउनु पर्दैछ। र आजसम्म पनि यो वर्षको हाम्रो रेन्ट पोसेको छैन, होइन बहिनी, हाउस रेन्ट अहिलेसम्म पनि पोसेको छैन।
पसेको छैन।
अब अहिले डिपिओ साहबसँग हामीले यो कुराहरू राख्यौँ, हामीले डिपिओ साहबसँग बात गर्दा उहाँले भन्नुहुँदैछ हुनसक्छ मे जुन हुनसक्छ, ठोस उहाँले केही पनि भन्नु सक्नु भएन है, हुनसक्छ मे जुनभित्रमा पोस्नु सक्छ, हुनसक्छ भन्नुभयो, ठोस केही पनि भन्नुभएको छैन उहाँले।
मे जुनभित्र हुनसक्छ।
अनि हामीले उहाँबाट यो पनि चाह्यौँ कि तपाईँले भनिदिनुहोस् कि हाम्रो जुन चाहिँ अनेरियम छ, यो अनेरियम तपाईँले आयो भन्नुभयो, आज मलाई भन्नु हामीलाई राख्नुभयो उहाँले आएको छ पैसा भन्ने कुरा राख्नुभयो, तर आज 22 तारिक आयो, तर हामी केटीहरूलाई तपाईँको पक्षबाट चाहिँ हामी के भनौँ, के हुन्छ भनौँ, अर्को महिनादेखिको रेगुलर जसरी हामीलाई पहिला त 29, 30, 31तिर पनि पोस्थ्यो है, पोस्थ्यो, 28 तारिकतिर पनि पोस्थ्यो।
31भित्र पसेको, 28मा पनि पस्थ्यो।
र नियमित रूपले अर्को महिनादेखि चाहिँ हामीलाई तपाईँहरूले नियमित रूपले 5 तारिकभित्रमा हामी दिनु सक्नुहुन्छ। तपाईँहरूले एउटा केही त एसुरेन्स हामीलाई दिनुहोस्। केटीहरूलाई हामीले गएर के भन्नु भन्दा अब उहाँले भन्नुहुन्छ म मेरो पक्षबाट यो कुरालाई म राख्छु र जति सक्दो 7 तारिकभित्र म अनेरियम हालिदिन्छु भनेर चाहिँ उहाँले चाहिँ हामीलाई एउटा वचन दिनुभएको छ है। र हामीले यो एउटा राज्य कमिटीबाट आएको छ है, राज्य कमिटीबाट एउटा हामीले लेटर दिएको छौँ र यो लेटर चाहिँ हामीले यो बङ्गलामा भएकोले गर्दाखेरि हामीले यसलाई अब पठन गर्नु त हामी सक्दैनौँ। र यो चाहिँ लेटर को कसलाई गएको छ भनेदेखिको सुश्री सपमता घोष प्रिन्सिपल सेक्रेटरी, सम्मता लेखेको छैन मैले दुईटामै हेरेँ, घोष प्रिन्सिपल सेक्रेटरी महिला बाल तथा समाज कल्याण विभाग। र यो गएको छ तपाईँको नवान्नामा गएको छ, अनि विकास भवनमा गएको छ, यो विकास भवन कलकत्तामा गएको छ है। र अर्को एउटा चिठी गएको छ, यो जुन चाहिँ चिठी छ यसमा दुईटा चिठी छ, देखाउनुहोस् तपाईँले। र यो गएको छ तपाईँको श्रीमती रचना भक्तलाई गएको छ, निर्देशक बाल विकास विभाग सैसाली कम्प्लेक्स सल्ट लेकमा गएको छ यो चिठी। र यो दुईटा चिठी हामीले दुईजना मिनिस्टरहरूलाई पठाएको कपी चाहिँ हामीले यसमा आज यहाँनिर आएर डिपिओलाई अनि यसपछि हामी हाम्रो सिडिपिओ हुनुहुन्छ फुल बिजनबारी आइसिडिएस प्रोजेक्टको सिडिपिओ, साथै उहाँहरू आफ्नो सिडिपिओ खरसाङ, उहाँहरू आफ्नो सुकिया सिडिपिओकोमा पनि उहाँहरूले गएर यो प्रतिलिपि हामीले गभर्मेन्टलाई पठाएको प्रतिलिपि हामी त्यहाँ दिन्छौँ। तर यदि यो बारेमा चाहिँ अहिले योभन्दा अगाडि पनि हामीले धेरैपल्ट नै यो दिइसकेका छौँ। अब यसमा उहाँहरूले के छानबिन गर्नुहुन्छ, के विचार गर्नुहुन्छ, हामी एउटा आशावादी छौँ कि उहाँहरूले हाम्रो दुखेसोलाई बुझेर, दुखेसोलाई उहाँहरूले सम्झिएर उहाँहरूले यसको समाधान झट्टै गर्नुहुन्छ भन्ने हामी एउटा आशावादी चाहिँ छौँ।
यदि र पनि तपाईँहरूलाई ढिलाइ भयो भने तपाईँहरूले सेकेन्ड स्टेप के सोच्नुभएको छ?
अब यसमा ढिलाइ भयो भनेदेखि सेकेन्ड स्टेप चाहिँ यस्तो हुन्छ कि अब सडकमा उत्रिनुदेखि सिवा केही पनि छैन। किन 15 दिनको हामीलाई उयो दिन्छ भने 15 दिनको अनेरियम हाम्रो 15 दिनको भत्ता दिएर हामीलाई काम गराउँछ। मानिलिनुहोस् अब 2 तारिकको दिन हामीलाई 4500 हालिदियो, 4500 आजसम्म पनि पोसेको छैन। अहिले डिपिओसँग बात गर्दाखेरि ठिकै छ, अब हामी हालिदिन्छौँ, अर्डर आएको छ भनेर भन्ने कुरा गर्नुहुँदैछ।
अलटमेन्ट चाहिँ आएको छ भन्नु।
तर उहाँहरूले हामीलाई 15 दिनको वेजेसमा एउटा लेबरलाई 15 दिनको वेजेसमा राखेको जस्तो चाहिँ सरकारले गर्नुहुँदैछ। र हामी तपाईँहरूको माध्यमद्वारा भन्न चाहन्छौँ कि हामीलाई यसको समाधान झट्टै नभए झट्टै यसको समाधान भएन भने यो जुन चाहिँ नआएको राशि छ यो सेन्ट्रलको भन्दैछ होइन बहिनी, सेन्ट्रल गभर्मेन्टको चाहिँ आएको छैन, स्टेटको हामीले पाएको छौँ, सेन्ट्रलको हो भन्दैछ। र यदि आएन भने हामीलाई समयमा अर्को महिनादेखि हामीले समयमा आफ्नो मासिक भत्ता हामीले पाएनौँ भनेदेखिको हामी सडकमा उत्रिन्छौँ। अनि हुनसक्छ हामीलाई 15 दिनको वेजेसमा राख्छ भने हामी 15 दिन काम गर्छौँ।
हाम्रो त रिप्रेजेन्टेटिभ अलरेडी हुनुहुन्छ, एमपी साहब हुनुहुन्छ है, यो त सेन्ट्रलको मामला रहेछ। एमपी साहबलाई भेट्ने तपाईँले केही योजना बनाउने सोच्नु भएको छ?
हजुर, गर्दैछौँ हामी, त्यो पनि गर्दैछौँ। एमपी साहबलाई भेट्ने पनि हामीले एउटा यो लिएको छौँ। हामीले हाम्रो हिल प्रेसिडेन्टले उहाँसँग पनि जोगाजोग गर्नुहुँदैछ। हामीले सुन्नुमा आएको थियो भोलि बुधबारको दिन उहाँले हामीलाई एउटा समय दिने मोटामोटी मिलाउनु भएको छ अरे भनेको चाहिँ सुन्नुमा आएको छ, तर अहिलेसम्म कुनै कन्फर्मेसन आएको छैन। र हामी एमपीलाई पनि भेट्छौँ, हामी सम्पूर्ण एमएलएहरूलाई पनि भेट्छौँ। अब सम्पूर्ण, किनभने एमएलएहरू पनि त हाम्रै प्रतिनिधि हो।
हाम्रो चाहिँ यस्तो भएको छ कि हाम्रो चाहिँ यो अनेरियम पहिलातिर चाहिँ हाम्रो नियमितमै थियो।
यस्तो आदि आदि।
हाम्रो दुइटै स्टेटको पनि सेन्ट्रलको पनि हामीले महिनाको 2 तारिकभित्रमा हामीले पाउँथ्यौँ। तर विगत हाम्रो 2-3 महिनादेखि चाहिँ यस्तो भइराखेको छ कि लास्ट मन्थ मात्रै हाम्रो 18 तारिक पसेको थियो है, जनवरीदेखिको चाहिँ हाम्रो यस्तो भएको छ र लास्ट मन्थमा पनि हाम्रो 18 तारिक मात्रै पसेको थियो।
जनवरीदेखि हौ।
यो मन्थ त झन् हाम्रो 22 तारिक भर्खर अलटमेन्ट आयो भन्दैछ।
हजुर, 22 बसेको।
अनि जलपाइगुडी डिस्ट्रिक्टमा 17 तारिक अलटमेन्ट आएको थियो, तर अहिलेसम्म पनि उनीहरूको अनेरियम नै पाएको छैन। अन्त भनेपछि त हामीलाई त हाम्रो त बिलहरू अझै पाउँछ, तर जलपाइगुडीमा त उनीहरूको 3 महिना 4 महिनाको बिलहरू पनि रोकिराखेको छ है। अनि हाम्रो चाहिँ यो यति पैसाले हामी नियमित अब सेन्टर चलाउनु सक्दिनँ नि त। हामी त कतिजना त अब आफ्नो घरदेखिको गाडी भाडा तिरेर धेरै धेरै गाडी भाडा तिरेर पनि हामी जानुपर्छ है। त्यो पैसाले नै हामीले सेन्टर पनि चलाउनु पर्यो, आफ्नो घर परिवार पनि चलाउनु पर्यो। अन्त हामी त एकदमै क्या भोको भइसकेको छौँ, हामी त अब केही गर्नै नसक्ने भएको छौँ। र यसरी अनेरियममा हाम्रो अनेरियममा पनि यसरी यो अनियमित भयो भने चाहिँ हामी अब फेरि कुनै पनि स्टेप हामी नेक्स्ट मन्थदेखि चाहिँ बाध्य हुन्छौँ।
बाध्य हुन्छौँ नि, बाध्य हुन्छौँ हामी, किनभने हामीलाई एकदमै अत्याचार भयो नि त भाइ। अहिले हेर्नुहोस्, एउटा लेबरलाई पनि हामीले केही भएको खण्डमा एउटा लेबरलाई पनि छुट्टीको दिन उसलाई हामी चलाउनु पाउँदैनौँ है। उसले साइटमा आफ्नो काम गरेको जग्गामा केही भइहालेको खण्डमा उसले पूर्ण रूपले उसको परिवारले पनि उसको क्षतिपूर्ति पाएको हुन्छ। तर हामीलाई त्यो हुँदैन। हामीलाई यति साह्रो कि बिमारी भन्नु पनि हामी पाउँदैनौँ। आइतबारको दिन पनि हामीलाई यस्तो खालके मेसेजहरू आउँछ, यस्तो खालके फोनहरू आउँछ। र तपाईँहरू मार्फत हामी भन्न चाहन्छौँ हाम्रो विभागमा पनि आइतबारको दिन चाहिँ दया गरेर कसैले पनि कुनै मेसेज नहालिदिनुहोस्, केटीहरूलाई काम नलगाइदिनुहोस्। एक दिन त कमसेकम हामी जिउँदो मान्छे हो नि त हौ, यो त मरेको लास जस्तो भइसक्यौँ हामी। एक दिन, हप्ताको एक दिन आइतबार त हाम्रो परिवारको लागि पनि त दिनुहोस्। हामी यही तपाईँहरूको माध्यममा हामी भन्न चाहन्छौँ, आइतबार चाहिँ कसैले पनि हाम्रो भुलै भएको छ भने पनि, हामीले गर्नुपर्ने सच्याउने छ भने पनि मन्डे टु स्याटरडेसम्म हामी सेन्टरमा हुन्छौँ। मन्डे टु स्याटरडेसम्म हामीलाई कुनै पनि काम तपाईँहरूले लाउनु सक्नुहुन्छ, तर हाम्रो ड्युटी आवरमा ड्युटीदेखि उता गएर यस्तो गर उस्तो गर भन्नु पाएन। आइतबार लगायत कुनै पनि छुट्टी, कुनै पनि होलिडेमा चाहिँ हामीलाई तेरो सेन्टरमा रासिन आयो थन्काउनु जा, तेरो सेन्टरमा ग्यास आयो थन्काउनु जा, तैँले कुनै के जानेनस् त्यो मिलाएर पठाइहाल, त्यो भन्ने काम चाहिँ दया गरेर कसैले पनि नगरिदियोस् भन्ने चाहिँ हामी हात जोडेर तपाईँहरूलाई विनम्र निवेदन गर्छौँ। हाम्रो विभागीय अधिकारीहरूलाई, हामी पनि मान्छे हो, हामी पनि जिउँदो मान्छे हो, मुर्दा होइन, मरेको लास होइन। हामीलाई हप्ताको एक दिन त कमसेकम परिवारसँग बस्नु दिनुहोस् भनेर हामी तपाईँहरूलाई अनुरोध गर्छौँ र हामी आशावादी छौँ। हाम्रो जति पनि हाम्रो डिमान्डहरू छ तपाईँहरूले आफ्नो उसमा नै सुझबुझमा यसलाई सुल्झाउने काम गर्नुहुन्छ। अनि हामीले यसको निम्ति अगाडि कुनै ठुलो एउटा पाइला चाल्नु चाहिँ हामी त्यसको लागि बाध्य चाहिँ हामी हुन नपरोस् भनेर हामी आशावादी छौँ।
अनि एउटा कुरा भन्छ है, अहिले डिपिओ सरले हामीलाई एक दुईवटा आश्वासन चाहिँ दिनुभयो है। अब जुन हाम्रो यो अनेरियम छ यो हाम्रो 7 तारिकभित्रमा दिन्छ। अनि डाइरेक्टर म्यामकोमा यो कुरा पनि पुर्याइदिनु भएको छ रहेछ कि यो जुन हाम्रो हिल्समा चाहिँ एकदमै एकको रेट कम्ती दिन्छ हामीलाई, डिपार्टमेन्टल चाहिँ हामीलाई 6 रुपियाँ 50 पैसा मात्रै दिन्छ है। तर बाहिर किन्दाखेरि हामीले 8 रुपियाँ, अब नजिक नजिक 8 रुपियाँ, तर गाउँ बस्तीमा त हामीले 10 रुपियाँसम्म पनि किन्नु पर्दैछ।
10 रुपियाँसम्म पनि किन्नुपर्छ नि।
र यो कुरा पनि सरले, डिपिओ सरले चाहिँ डाइरेक्टरसम्म पुर्याइदिएको छु भनेर चाहिँ हामीलाई यो आश्वासन चाहिँ दिनुभएको छ। आज।
तपाईँ हेर्नुहुँदैछ SG news.